आज हामीले यो च्याप्टर 1 देखि च्याप्टर 15 सम्मको चाहिँ क्वेसन एक्जाम गरेका थियौँ, त्यसको सल्भिङ है त। थाम खुरिमुल फोगो मानुन मुन्जाङिना थानाना मुन्जाङुल खुरुसिप्सियो भनेको छ। यो केमा टिक लगाउनु भयो? रादियो लगाउनु भयो कि छाजङ ए साजिनगी लगाउनु भयो कि टेलिभिजन लगाउनु भयो कि छन्जारेन्जी लगाउनु भयो यसलाई?
साजिनगी।
साजिनगी है, क्यामेरा। 2 नम्बरको चाहिँ आक्सु हागो इसुमिदा, सोनुल हुन्दुलको इसुमिदा, छामुल छागो इसुमिदा र फाक्सुरु हागो इसुमिदा, कुनमा टिक लगाउनु भयो?
एक नम्बर आक्सु आगो।
आक्सु आगो।
आक्सु हागो इसुमिदा भनेको ह्यान्ड चेक गर्नु, सोनुल हुन्दुलको इसुमिदा भनेको हात हल्लाउनु, छामुल छागो इसुमिदा भनेको सुत्नु, फाक्सु हागो इसुमिदा भनेको थप्पडी बजाउनु है।
ताली बजाउनु।
3 नम्बरको चाहिँ 3 नम्बर के लगाउनु भयो?
होम।
होम 2 नम्बर।
फोम इम्निदा, एरुम खाउल खेउल यो फुल फुलेको छ, फोम इम्निदा। थाउम थानावा खन्गिनुन गसुन मोसिमका एरुम, एरुमसँग सम्बन्धित खन्गे भनेको रिलेटेड है, एरुमसँग रिलेटेड शब्द के हो? मेङजल, थोसी, छाङ्सो, खेजल।
खेजल। ऋतु।
खेजल।
खेजल, गुड।
हेजल।
थाम थानावा फिस्तान मारो मोसिमका खान्तान आदाको फिस्तान माल सिमिलर वर्ड के हो?
एक हुन्छ थान्सुन।
थानसुन आधा।
단순하다.
सरल।
खान्तान आदा भनेको सिम्पल सरल, थान्सुन आदा भनेको सिम्पल सरल हो, फुजोक आदा भनेको अभाव हुनु, पारुदा भने छिटो, तुय नादा भने थाहा छ?
단순하다.
दौडनु।
और
तुय नादा भनेको उत्कृष्ट हुनु,
ए उत्कृष्ट।
ए।
उत्कृष्ट हुनु है। अब फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल कोरु सिप्सियो भनेको छ। छे छुइमिनुन डडट इम्निदा खुरेस छनुन सिगानुल इसुल्ते मादा, इसुल्ते मादा भनेको भएको बेलै पछि फादाई खास समुद्रमा गएर मुलखोगी छाप्सुमिदा, मुलखोगी भनेको माछा अथवा सेङ्सन पनि भन्छ, मुलखोगीहरू छाप्सुमिदा भनेको माछा समाउँछु।
भएको।
छे छुइमिनुन इहेङ इम्निदा, थोङसान इम्निदा, नाक्सी इम्निदा, थोक्स इम्निदा, के भयो त एन्सर?
낚시।
नाक्सी।
नाक्सी इम्निदा है।
낚시입니다. 낚시입니다.
गुड। अनि 7 नम्बरको छ छनुन डडर छोवा हामीदा, मलाई डडर मन पर्छ। छुमाल मादा होइसा थोङ्ने दुर्गा छुक्कुरुल हागना बेदुमिन्थनुल छिम्निदा। विकेन्ड पछि कम्पनीका साथीहरूसँग सहकर्मीसँग छुक्कु खेल्छु, फुटबल खेल्छु अथवा ब्याडमिन्टन छिम्निदा ब्याडमिन्टन खेल्छु। उन्दोङ, ओम्सिक, नाल्सी, सोफिङ के भयो?
운동.
उन्दो।
योजुम इरी मानास नमु, आजभोलि काम ज्यादै धेरै भएर ज्यादै डटर सुइल सिगानी फेल्लो अप्सुमिदा, सुइल सिगान भनेको आराम गर्ने समय पनि फेल्लो अप्सुमिदा खासै छैन। नमु अप्सस खासै नभएर नमु फिगोन हाम्निदा भनेको ज्यादै थकित छु। कुन मिल्छ?
바쁩니다.
एकको बापुदा
바쁩니다.
바쁩니다.
पापुनिदा।
योजुम इरी मानास नमु फाप्पुम्निदा ज्यादै व्यस्त छु, फेनहामिदा ज्यादै सरल छ, सहज छ, सुविधा छ, सिमसिम हामिदा बोर लागेको छ, 4 नम्बरको हाँगा आधा भनेको फुर्सद हुनु होइन।
हङ्गादा।
नमु फापुम्निदा व्यस्त छु। अनि गएर 9 नम्बरको चाहिँ योजुम होइसा इरी फाप्पास, योजुम भनेको आजभोलि, होइसा इरी फाप्पास भनेको कम्पनीको काम व्यस्त भएर छङ्सोल हाजी मोथेस सुम्मिदा, छङ्सो भनेको सरसफाइ पनि गर्न सकेको छैन। ओनुरुन आज चाहिँ छङ्सोदो हागो सरसफाइ पनि गर्छु र सुरेगिदो मान्दुल कम्निदा, फरिल कम्निदा, फोनेल कम्निदा, फाकुल कम्निदा,
गरेर।
हरिल कम्निदा।
हरिल कम्निदा।
겁니다.
सुरेगिदो फरिल कम्निदा, सुरेगी पनि फाल्छु। ठिक छ। 10 नम्बरको चाहिँ कति लगाउनु भएको थियो?
एक नम्बर।
दुई सर, दुई।
दुई।
2 नम्बर लगाउनु भएको थियो।
दुई।
ल हेर्नुहोस् है त यहाँ के हुन्छ एन्सर।
हजुर।
यी खुरुल इल्को नियमको खाथुन गसुन खुरु सिप्सियो। सुङछा कोन भनेको छ, सुङछा कोन एल्छा, सुङछा कोन भनेको एल्छा ट्रेनको प्यासेन्जर टिकट भनेको हो। अनि सुङछा इल्छा भनेको प्यासेन्जरले बोर्डिङ गर्ने डेट क्या, हामी गाडी चढ्ने भन्नु ट्रेन चढ्ने डेट चाहिँ इछन इसिप, म भन्दैछु नि त, इछन इसिप ओनेन छिरोल फारिल वायुइल हो, यो डेटमा ट्रेनको लागि टिकट काटेको छ।
एक नम्बरको भन्नु र सर।
सौलबाट बुसानतिर गइरहेको छ, सौलबाट छुटेको चाहिँ एलहान्सी ओसिपुनमा छुटेको छ र बुसानमा चाहिँ थुसी इसिपुन भनेको 2:30 बजे ऊ बुसान पुग्छ।
अनि एल्छा छङ्बो भनेको छ, एल्छाको जानकारी चाहिँ केटिएक्स फेक इल ई साम भनेको छ होइन। इलिसाम भनेको ट्रेनको नाम हो। अनि होछा बनाउ भनेको छ, होछा बनाउ भनेको चाहिँ ट्रेन त्यो डिब्बा नम्बर हो, डिब्बा नम्बर चाहिँ हो होछा भनेको छ। अनि तपाईँको छ्वासक बनाउ भनेको छिल ए भनेको छ होइन, 7 नम्बरको ए भनेको छ है। अनि थानुनकोत बनाउनु, थानुनकोत भनेको चढ्ने ठाउँको नम्बर चाहिँ तपाईँ कुन स्टेसनबाट कुन गेटबाट चढ्ने हो भन्ने कुरा चाहिँ एक एस भनेको ट्रेन स्टेसनमै गएर वागिन हासिकी फारामिदा भनेको चेक गर्नुहोस् भन्ने कामना गर्छु भनेको छ। सुङछा योगुम भनेको छ, भाडा भनेको ओमान खुछन फालबेगन भयो होइन। अब मिल्ने कुरा छान्नु भनेको छ। अब 4मा हेर्नुहोस् त पहिला के भनेको छ, खिछा फेउनुन खागेकुन ओमानुन नम्ची आन्सुमिदा। ओ मानुन बढेको छैन अरे, ओ मानुन अनि नम्ची आन्सुमिदा 50,000 पनि बढेको छैन अरे, बढेको छ नि है, यो भएन। खिछानुन ओहो एलहान्सिए छुलबान्दा, ओहो एलहान्सिए छुलबान्दा, ओहो एलहान्सीमा होइन नि होइन, त्यही माथि नि एलहान्सी त कुरो हुँदै भएन, यो तपाईँको एलहान्सी ओसिपुन हो, यो कुरो मिलै मिल्दैन। 2 नम्बरको वायो इरे बुसान एस छुलबालहनु खिछा इम्दा, वायो इल भने यो छ, वायो इल हो। बुसान एस भने बुसानबाट प्रस्थान गर्ने ट्रेन हो अरे, बुसानबाट ट्रेन प्रस्थान गर्ने हो त, सौलबाट बुसानतिर जाने हो नि। वायुल त वायुल हो, तर बुसान जाने हो, सौलबाट जाने हो।
काजी किसान काजी।
बुसान एस छुलबल हाल्नु होइन, बुसानबाट प्रस्थान गर्ने होइन। अनि खिछा थानुन कोसुन एक एस वागिन हाल्सु सुमिदा। यी खिछा थानुन कोत भनेको तपाईँ ट्रेन यति लामो ट्रेन हुन्छ नि, अब तपाईँको डिब्बा यहाँ छ, यति नम्बरको डिब्बामा तपाईँ पर्नु भएको छ भने तपाईँ यहीँ यहाँबाट ट्रेन चढेर तपाईँ आफ्नो डिब्बामा पुग्न सक्नुहुन्न। अनि कहाँबाट चढ्ने, कति नम्बर गेटबाट चढ्ने भन्ने कुरा चाहिँ एक एस वागिन हासिकी फारामिदा स्टेसनमा गएर चेक गर्नुहोस् भन्ने कामना गर्दछु भनेको छ। यो एन्सर हुन्छ 1 नम्बर। 11को कति गर्नुभयो?
दुई हुन्छ कि सर?
यी सारामै छिगबुन मोसनिका, यो मान्छेको पेसा के हो भनेको छ।
दुई लगा सर, दुई। दुई।
हाङ्गुक एउरी छनमुन हाक्यो भनेको छ। हाङ्गुक एउरी भने कोरियन खानाको स्पेसल स्कुल भनेको छ होइन। अनि छुङछङ बुक्दो छुलछुसी अनि खुमफुङ देरो भनेको छ। खुमफुङ देरो यो दो भनेको यो प्रदेश, यो सी भने छुङसु सी भयो होइन, छुलसु सी भयो। अनि खुमफुङ देरो भनेको चाहिँ यो तपाईँको एड्रेस भयो होइन, त्यो बाटोको नामबाट राखेको भयो। अनि छिलबेक भनेको घर नम्बर भयो। अनि यो खोङसासाम युक ओ इलिलिल भनेको चाहिँ फोन नम्बर भयो। खाङसा भनेको चाहिँ अनि छोइमिन्सी भयो। छोइमिन्सी भने सु छोइमिन्सु भनेको चाहिँ मान्छेको नाम हो। खाङसा भनेको उसको पोस्ट हो, उसको अब के भन्छ ऊ भनेको ट्रेनर भनेको ट्रेनिङ दिने मान्छे भन्नु खोजेको क्या है, ट्रेनिङ दिने मान्छे, क्लास लिने मान्छे भन्नु खोजेको ऊ चाहिँ खाङसा भयो। अनि छिक भने सोधेको छ हाम्रो यहाँ पेसा के हो भनेको छ, हाक्के इम्दा स्कुल हो अरे, खाङसा इम्दा खाङसा हो अरे होइन। छोइमिन्सु भनेको छ, छोइमिन्सु भनेको तपाईँको मान्छेको नाम अरे। खुमफुङ देरो भनेको छ, यो चाहिँ ठाउँको नाम हो, बाटोको नाम हो है। छिगप भनेको के भयो त, खाङसा भयो है। अनि 12को चाहिँ थाउमजुङ मिचुल छिन बुबुनी मानुन मुन्जाङ कोरुसिप्सियो, यो बुझिहाल्नुमा छ। साङजागा न आजु मुगवसुमिदा, मुगप सुमिदा मिल्यो, यो 1 नम्बरको मिल्छ। ब हुँदाखेरि
मिलेन सर, मिलेन।
मिल्दैन सर।
असयो लेख्न मिल्छ, मिल्दैन है। यो यसमा के लेख्नु पर्यो, मुगवसय लेख्नु पर्थ्यो, ब हटाएर व लेख्नु पर्थ्यो, यो भएन है।
कस।
छिङ्गुवे ओसी एप्प आयो, एप्प आयो भन्नु मिल्छ,
मिल्दैन।
एपय हुन्छ सर।
पनि मिल्दैन।
मिल्दैन सर।
मान्दुल्ने हो, 4 नम्बरको हाङ्गोको मुसिकुल छाल मान्दुल्ने हो, यो पनि भन्न मिल्दैन होला। किन मिल्दैन थाहा छ?
मिल्दैन।
ल हट्नुपर्ने, ल हट्नुपर्ने
तल र
ल।
सर।
ल।
र हट्न पर्ने हो।
ल भाँच्छ।
ओनुल नालसिगा छङमाल छु भयो, छङमाल साँच्चै छुप्ता भनेको चिसो, छुप्ताको ब हट्छ, ब हटेर भयो लाग्छ, छुवयो हुन्छ।
ओ लाग्छ।
ओके, 13को चाहिँ यो पनि मिचुल छिन बुबुन नै हो। कुन मिल्छ? छुमारे इरहायसयो,
चार।
अझै छेगुल इल्गासयो, छाङ्ने हाङ्गो ए ओवासयो, सुयो इरे एङ्वा ग्वाने खासयो। के मिल्छ?
영화관 갔어요. 수요일에 영화관에 갔어요.
चार।
수요일에 영화관에 갔어요.
खासयो। Good. अनि 14को चाहिँ थाउमजुङ मिछुल छिन बुबुनी मानुन मुन्जाङल कोर्सिप्सियो। ल भन्नुहोस् के हुन्छ यसको?
चारै हुन्छ सर।
चारै हुन्छ सर।
चारै हुन्छ सर।
मासी अन्नुन, मासी अन्नुन होइन, एपुन, एपुनमा नि उन लाग्दैन, थबुनमा नि ब हट्छ, यस्तो खालको उन लाग्दैन।
होइन। मा नि बढ्छ, उन लाग्छ।
चालबुन भनेको छोटो भयो, यो मिल्छ। ल ठिक छ। 15को चाहिँ 15 के गर्नुभयो?
3 लगाए सर।
3 नम्बर लगाउनु भयो। ल एकजनाले 3 लगाउनु भयो, अरूले भन्नु त कति लगाउनु भयो?
हजुर।
बोल्नुहोस् न हो, बोल्नुहोस्।
चार लगाएँ सर।
हजुर,
मैले चार लगाएँ सर, चार।
चार।
चार लगाएको थिएँ मैले।
तपाईँले 4 लगाउनु भयो, अरूले तपाईँले 4 लगाउनु
मैले पनि चार लाएको छु सर।
लगाएको छु है।
भयो। हजुर,
तिन लगाएँ मैले।
चारै लगाएको छु।
तपाईँले 3 लगाउनु भयो, 1 लगाउनु कोही हुन्न।
तिन लाखौँ मैले।
ल ठिक छ, म भन्छु है त। हाङ्गुकेसनुन भनेको ल ल पाउनु पाउनु है त।
घटिरहेछ भनेको छ।
हाङ्गुकेसनुन कोरियामा मानुन सारामदुरी आफाथुरुल सालगु सुविधा। कोरियामा चाहिँ मानुन सारामदुरी भने धेरै मान्छेहरू चाहिँ आफाथु भने अपार्टमेन्टमा सालगु सुविधा भनेको बसोबास गरिरहेका छन्। आपाथुनुन खुन्छए फेनुसिसली मानास। आपाथु भनेको अपार्टमेन्ट चाहिँ खुन्छए भने वरिपरि, अपार्टमेन्टको वरिपरि, सम्झनुहोस् तपाईँ घरको वरिपरि होइन। फेनुसिसल भनेको सुविधाका बिल्डिङहरू, सुविधाका कुराहरू, साधनहरू चाहिँ मानास धेरै भएर सेङ्वाल यी फिर्यो हामीदा, सेङ्वारी फेन्ली हामीदा भनेको जीवनयापन चाहिँ फेन्ली हादा भनेको सहज हुन्छ। अपार्टमेन्टको वरिपरि चाहिँ फेनुसिसल चाहिँ धेरै भएकोले, मानास धेरै भएकोले सेङ्वार भनेको जीवनयापन चाहिँ फेन्ली हामीदा भने सहज हुन्छ। खुरिगो अनि फोवान सिस्टम छाल खाचुवा जय सस। फोवान सिस्टम भनेको तपाईँको ऊ हो के सेक्युरिटी सिस्टमहरू पनि, फोवान भनेको सुरक्षा, सेक्युरिटी सिस्टम पनि छाल खाचुवा जय भनेको राम्रोसँग जडान भएकोले, राम्रोसँग सुसज्जित भएकोले मानुन हाङ्गुक सारामदुरी छोवा हामीदा, मानुन भनेको धेरै, हाङ्गुक सारामदुरी मान्छे कोरियन मान्छेले चाहिँ छोवा हामीदा मन पराउँछन्। के त? अपार्टमेन्ट। हाङ्गुक एनुन अपाथु एदो, कोरियामा चाहिँ अपाथु ओएदो भनेको अपार्ट भन्दा बाहेक, यो ओए एदो ओए भनेको बाहेक हो, अपार्ट भन्दा बाहेक पनि छुथेक छ, बिल्ला छ, ओनलुम छ, ओपिस्तेल छ आदि थाइङहान छुग हेङथेगा इस्मिदा। अपार्टमेन्ट भन्दा बेगर पनि यस्ता किसिमका छुतेक घरहरू, बिल्लाहरू, ओनलुमहरू, अफिस्टेल टाइपका बिल्डिङहरू चाहिँ थाइङहान छुग हेङथे भनेको विभिन्न प्रकारको बसोबासका प्रकारहरू चाहिँ इस्मिदा भनेको छ। छोइगुनेनुन भनेको आजभोलि इरिन खागा छुङ्गा हामेन्स, इरिन खागु भनेको एकजना मात्रै बसोबास गर्न मिल्ने घर, एकजना मात्रै बसोबास गर्न मिल्ने भन्दा नि एकजनाले बनेको परिवार भनेको। इरिन खागु भनेको चाहिँ के होला भने जस्तै तपाईँ घरबाट निस्केर कोठा लिएर बस्नुभएको छ एक्लै भने हो, त्यसलाई चाहिँ इरिन खागु भन्छ क्या। एकजनाको परिवार भएको परिवार चाहिँ छुङ्गा हामेन्स भने वृद्धि हुँदै गएर ओन्लुमिना ओपिस्तेल सानो, ओन्लुम भनेको एउटा रुम र ओपिस्तेल भने अफिस्टेल टाइपको घरहरूमा चाहिँ सानो बसोबास गर्ने छलमुन सारामदुरी युवा मान्छेहरू चाहिँ नुल्गो सुविधा भनेको चाहिँ बढिरहेको छ भनेको, नुल्ला भनेको बढ्नु, बढिरहेको छ भनेको छ। अब हेर्नुहोस् त यहाँ इरिन खागुए सुगा छमजम चुरदुलको सुविधा भनेको छ। इरिन खागु भने एकजनाको परिवारको, एकजनाले बनेको परिवारको सङ्ख्या चाहिँ सु भन्ने सङ्ख्या चाहिँ छमजम भन्ने क्रमिक रूपमा छुरदुलको सुविधा भने घटिरहेको छ भनेको छ। यो यहाँ छुङ्गा हामेन्स, यहीँ छुङ्गा हामेन्स भनिदिएको छ, यो घटिरहेको छ भन्ने कुरो मिलेन। 2 नम्बर चाहिँ हाङ्गुकेस आपाथुए सानुन सारामदुरी फेल्लो अप्सुम्दा खासै छैनन् भनेको छ। अपार्टमेन्टमा बस्ने मान्छे मानुन हाङ्गुक सारामदुरी साराम अपाथुरु छो हामीदा भनेको छ, यो मिलेन। ओनलुमे सानुन छलमुन सारामदुरी खाम्सु हागु सुविधा, अब खाम्सु हादाको मिनिङ कन्फ्युज भएर तपाईँलाई यो क्वेसन बिगार्नु भयो। खाम्सु हादा भने घट्नु हो, डिक्रिज हुनु हो। ओनलुमे सानुन छलमुन सारामदुरी भनेको ओनलुममा बसोबास गर्ने युवा मान्छेहरू चाहिँ घटिरहेको छ भनेको छ। यहाँ इरिन खागा छुङ्गा हामेन छ ओनलुमिना आफाथुएस सानुन छलमुन सारामदुरी यहाँको छ, छलमुन सारामदुरी नुलगो सुविधा बढिरहेको छ भनेको छ। यो 3 नम्बरको मिलेन। आफातुए फोवान सिस्टमेनुन फोवान सिस्टम भनेको अपार्टमेन्टको सेक्युरिटी सिस्टम चाहिँ फुजोखान छमी अप्सुमिदा। फुजोखान भनेको अभाव, केही कमी कमजोरी भएको पोइन्ट नि अप्सुमिदा छैन। यहाँ भनेको छ छाल खाछु अझ इस भनेको छ। यी फोवान सिस्टम चाहिँ राम्रोसँग सुसज्जित भएकोले भनेको छ। एन्सर हुन्छ 4 नम्बर है। ल 16 नम्बर के गर्नुभयो
चारै लगा।
सोह्रको।
सोह्रको पनि चारै।
अहिले? ल 16को 4 लगाउनु भयो। अरू पनि हेरौँ है।
हामीले नि 4।
ल ठिक छ। 한국 사람들은 कोरियन मान्छेले 온돌 문화 영향으로 좌식 생활에 익숙합니다। 한국 사람들은 भनेको कोरियन मान्छेले ओन्दोल मुनुहा भनेको हिटिङ सिस्टम के, कोठालाई हिटिङ बनाउने सिस्टमलाई ओन्दोल मुनुहा भन्छ। ओन्दोल मुनुहा 영향으로 भनेको प्रभावद्वारा छ्वासिक सेङ्वारे इक्सुक हामीदा, छ्वासिक सेङ्वाल भनेको भुइँमा बस्ने जीवनयापनमा चाहिँ इक्सुक हादा भनेको बानी परेको छ। कसलाई? कोरियन मान्छेहरूलाई। योजुमुन आजभोलि चाहिँ छिम्देना सिक्थाक दुङ, छिम्दे भनेको बेड वा सिक्थाक भनेको टेबल, दुङ आदि स्वयं एस भनेको हैन। आजभोलि चाहिँ बेड अथवा डाइनिङ टेबलहरू चाहिँ आदि स्वयं एस भनेको पश्चिमबाट, थुर ओमेन्स भनेको आएर पश्चिमी शैलीबाट यस्ता बेडमा सुत्ने, सिक्थाकमा डाइनिङ टेबलमा बसेर खाने खाने हैन, त्यस्ता कुराहरू चाहिँ पश्चिमी शैलीबाट थुरो ओमेन्स आउँदै गर्दा छ्वासिक सेङ्वाल हानुन सारामदुरी भुइँमा बसोबास गर्ने मान्छेहरू चाहिँ छुरचिमान भने घटे तापनि एजनी अझै पनि फाङ फादाके आन्नुन गसे इक्सुखान सारामी मान्छे। एजनी भनेको अझै पनि हैन, फाङ फादाक भनेको भुइँमा, आन्नुन गसे भनेको बस्ने कुरामा चाहिँ इक्सुखान सारामदुरी मान्छे, इक्सुखादा भनेको बानी पर्नु है। अझै पनि भुइँमै बसेर जीवनयापन गर्नु बानी पर्ने मान्छे पनि धेरै छन्। खुरेस थेबुबुनै हाङ्गुक सारामदुरुन धेरै जसो कोरियन मान्छेहरू चाहिँ छिबेस घरमा सिनबालो सिन्जी आनुसिम्दा, सिनबाल भने जुत्ता चप्पल, सिन्जी आनुसिम्दा लगाउँदैन, घरमा लगाउँदैनन्। सिनबाल फतको जुत्ता चप्पल खोलेर थुरगास भित्र गएर शिक्षाहनु सिक्ताङदो सुविधा है, खाना खाने रेस्टुरेन्ट पनि छ भनेको छ है, सबै रेस्टुरेन्टमा होइन, त्यस्तो रेस्टुरेन्ट पनि छ भनेको छ। ल अब हेर्नुहोस् है एक नम्बरमा ओन्दोल मुनुहा वे यङ्याङरो छ्वासिक मुनुहागा छुरदुलको सुविधा। ओन्दोल मुनुहाको प्रभावले गर्दा छ्वासिक मुनुहा भनेको भुइँमा बस्ने संस्कृति चाहिँ छुरदुलको सुविधा भने घटिरहेको छ अरे, घटेको छ छैन। ओन्दोल मुनुहाले गर्दा यङ्याङ प्रभाव चाहिँ ओन्दोल मुनुहाको प्रभावद्वारा भुइँमा बस्ने संस्कृति चाहिँ बढिरहेको नुलको सुविधा हो, छुरदुलको सुविधा होइन। सिक्ताङ एस शिक्षा हाल्ते सिनबारो कोक फतको थुरो खायो भन्दा सिक्ताङ एस भनेको रेस्टुरेन्टमा शिक्षा हाल्ते खाना खाने बेलामा सिनबाल जुत्ता चप्पल कोक भनेको अनिवार्य फतको खोलेर थुरो खाए हामीलाई जानुपर्छ होइन, अनिवार्य होइन। त्यस्तो रेस्टुरेन्ट पनि छ भनेको कुनै जुत्ता चप्पल नखोलिकन जाने रेस्टुरेन्ट पनि छन् है। यो कोक भन्यो, कोकले मिलाएन है। अनि फादागे आन्जास सेङ्गल हानुन हाङ्गु सारामदुरी फेल्लो अप्सुमिदा। फादागे आन्जास भनेको भुइँमा बसेर सेङ्गल हानुन भने जीवनयापन गर्ने हाङ्गुक सारामदुरी कोरियन मान्छेहरू चाहिँ फेल्लो अप्सुमिदा, फेल्लो अप्सुमिदा खासै छैनन् भनेको छ, छन् नि किन नहुनु है, घटेका मात्रै हुन्, छन्। अनि सारामदुरुन सिनबालु फतको सेङ्गल हानुन मुनुवाई छक्किङ हामिदा भनेको मान्छेहरू चाहिँ जुत्ता चप्पल खोलेर जीवनयापन गर्ने मुनुहा संस्कृतिमा चाहिँ छक्किङ हामिदा भनेको एडजस्ट भएका छन्, बानी परेका छन् भनेको छ। एन्सर हुन्छ 4 नम्बर है। 17को फान्देमाल के गर्नुभयो? ओरुदाको फान्देमाल के गर्नुभयो?
सर सकेमा आधा भनेको सर के बानी पर्ने हो र सर? एडजस्ट हुनु।
एडजस्ट गर्नु, बानी पर्नु, त्यहाँ घुलमिल हुनु, सबै अर्थ लाग्छ। उनीहरू त्यहाँ के गर्न सक्नु क्या, म एडजस्ट भएँ भनिन्छ नि, अब म सेटल भएँ भनिन्छ नि।
17को 2 सर नेरिदा हुन्छ कि?
ओरुदा भने के हो थाहा छ? फान्देमाल ओरुदा भने के हो? ओरुदा भने माथि जानु, ओरुदा माथि जानु, नेरिदा
2 नम्बर हुन्छ होला ग्रोथ सर।
हो नेरी।
भनेको घटेन, नागादा बाहिर निस्कनु, थोरवदा भित्र आउनु, ओरिदा भनेको के हो?
नेरिदा तल।
ओरिदा चाहिँ, ओरिदा भनेको के थाहा छ?
कैँचीले काट्नु हो।
ओरिदा भने काट्नुभयो है त। एन्सर हुन्छ
थारू।
2 नम्बर। सबै मिलेछ? कतिवटा मिलेछ?
सर यो 15को एकताले कति नम्बर भएछ?
15 कति भयो? आफातुवे फुवान सिस्टमल फुजुखान छमी अप्सुमिदा
4 भयो 15को।
ए।
15को 4 नम्बर भयो।
चार भयो 15।
सर मैले अलि सुने 17को सर ओरुदाको ओरुदा भन्नुभएको होइन सर, ओरुदा के बढ्नु भन्नुभएको कि के भन्नुभएको सर? ओरुदा
ओरुदा भनेको अब यो यस्तो हुन्छ, ओरुदा भनेको माथि जानु नि हो,
माथि बढ्नु।
खागेको ओरुदा भने मूल्य बढ्नु भन्ने अर्थ लाग्छ। अनि थुङ अनि के भन्छ साने ओरुदा भन्यो भने पहाड चढ्नु भन्ने अर्थ लाग्छ होइन। ओरुदाको अर्थ हुन्छ वृद्धि हुनु, अब विकास हुनु अथवा माथि जानु, चढ्नु, त्यस्तो अर्थ लाग्छ ओरुदा भनेको।
यो मूल्य वृद्धि पनि हुनुमा लाग्छ होइन सर यस्तो?
हुन्छ त नि, खागेगुल ओरुदा मैले भनिसकेँ, खागेको भनेको मूल्य त हो नि, खागेको ओरुदा त आइहाल्छ नि।
हजुर।
खागेको ओरुदा मिल्छ। मुल्काका ओरुदा, मुल्का भन्यो भने ऊ हो तपाईँको मूल्य नै हो। ल कुनै छ कन्फ्युजन? छैन, खासै छैन, सहिले छ क्वेसन है। ल ठिक छ, आजले यति गरौँ है त। गुड नाइट है।
Good night sir.